ओके प्रदीपजी, जस्तै कस्तो लागिरहेछ हुन्छ नि, डेब्यु एक्ट्रेस सँगै हुनुहुन्छ, उहाँसँग काम गर्दैछु भन्दा चाहिँ हुन्छ नि कतिको उहाँलाई फलो गर्नुभएको थियो, कतिको रिसर्च गर्नुभयो?
हजुर। दिव्यासँग फिल्मको चाहिँ मल्टिपल टाइम्स चाहिँ अप्रोचहरू पनि भइरहेको, अनि त्यसपछि मलाई पनि लागेको कि उहाँ चाहिँ फिल्म इन्डस्ट्रीमा आउनु हुँदाखेरि फिल्म इन्डस्ट्रीले चाहिँ एउटा नयाँ आर्टिस्ट या भनौँ पोटेन्सियल ट्यालेन्टेड मान्छे, फेरि उहाँ चाहिँ थिएटरमै पढिराख्नु पनि भएको छ भन्ने पनि थाहा पाएको थिएँ। So I was looking forward to it, highly anticipated. अब अल्टिमेटली उहाँ वर्कआउट भयो।
ओके, कतिको एक्साइटेड हुनुहुन्छ?
अगाडि आउनु कि यता क्यामेरातिर अलिक सबै तङ्गिनु पनि एक्साइटेड छु, किनभने being an actor, being an artist, actor नै बनेर चाहिँ रिप्रेजेन्ट गर्न पाउनु भनेको रेयर अकेजन्स हुन्छ होला होइन। सो फिल्मको एक्टर त थिएँ, अब फिल्मभित्रै पनि एउटा आर्टिस्टको रूपमा छु। प्लस मैले एक्टरलाई आर्टिस्टलाई जसरी बुझिरहेको थिएँ त्यो एउटा कहीँ न कहीँ टच पनि आउँछ फिल्ममा, त्यो भएर I'm quite excited.
आशिष दाईको।
Okay, जस्तै दिलीप रायमाझीको छोरी छ है भनेर चाहिँ यहाँलाई कतिको थाहा थियो, उहाँलाई कतिको हेर्नु भएको थियो यहाँले? जस्तै अब चाहिँ हिरोइन हुने बेला भएछ उहाँको भनेर चाहिँ कतिको हेर्नु भएको थियो यहाँले?
हिरोइन हुने बेला भएछ भनेर त मैले त हेरेँ होइन, डिरेक्टर प्रड्युसर मेकर्सहरूले चाहिँ
तर पनि स्टार किडमा चाहिँ अलरेडी हुन्छ नि कुराकानी भइरहेको छ नि त फिल्ममा आउनुभन्दा अगाडि।
हो होइन, कुरा डेफिनेटली कुरा भएको थियो। अनि त्यसपछि हामीले चाहिँ उहाँलाई अप्रोच गर्ने सोचिरहेछौँ, उहाँ इन्ट्रेस्टेड पनि हुनुहुन्छ अरे भन्ने सुनिरहेछौँ भनेपछि अनि मलाई फोटोहरू पठाउनु भएको थियो, मैले हेरेको थिएँ। अनि त्यसपछि या उहाँ प्रिपेयर पनि गरिराख्नु भएको छ भन्ने पनि थाहा पाएको थिएँ। अनि not just appearance wise prepare पनि गरिरहनु भएको छ भने चाहिँ she really intend to come to Nepali film industry भनिसकेपछि I respected that intention mostly. अनि त्यसपछि दाइको कुरा गर्ने हो भने पनि he has given a lot to the film industry होइन मेरो। अनि त्यो भएको हिसाबले पनि इनपुट छ उहाँको फ्यामिलीबाटै। अनि त्यसपछि उहाँ आउँदाखेरि झन् बेटर नै हुन्छ जस्तो लाग्छ।
के इन्डस्ट्री खानुहुन्छ त दिव्या रायमाझीले, के लाग्छ यहाँलाई?
काँचै पुरै पकाउनु नि भ्याइँदैन, त्यसरी खाइँदैन।
तपाईँले यो अप्रोच आउँदै गर्दाखेरि ठ्याक्कै प्रदीपजी हुनुहुन्छ भन्दाखेरि कस्तो
एकदम खुसी फिल भएको थियो होइन। अब मैले भने नि उहाँलाई पहिलादेखि मैले फलो गर्थेँ, राम्रो आर्टिस्ट हुनुहुन्छ, एकदम राम्रो एक्टिङ गर्नुहुन्छ र झन् उहाँ हुनुहुन्छ भने यो मुभीमा हुनुहुन्छ भनेपछि त लाइक सुनमा सुगन्धै जस्तो हुन्छ नि, एकदमै राम्रो फिल भयो।
खाना गइसक्यो त नि।
सुरुमै तपाईँलाई फिल्मकै कुरामा सिधै प्रदीप खड्का भन्ने थियो कि अरू अरू कुनै पनि फिल्म पनि आइरहेको थियो?
अरू मुभीहरूको पनि अफर आएको थियो, अरू मुभीहरू पनि कुरा भइरहेको थियो, भर्बली अग्रिमेन्ट भएको थियो, त्यो अफिसियली चाहिँ भएको थिएन। अनि मलाई चाहिँ अब जुन मुभी सुरुमा जान्छ त्यही मुभी गर्छु भन्ने थियो, एक्टर जाने भयो। अनि
अब मिलेसम्म जस्तो अब यो फिल्मको कथा के छ त हामीलाई थाहा छैन होइन, तपाईँ कस्तो भूमिकामा देखिँदै हुनुहुन्छ?
हजुर
किनकि बाहिरबाट बसेर आउनु भएको, कतिपय चाहिँ बाहिर बसेका नायिकाहरूलाई बाहिर बसेकै खालको स्टोरीहरू राखिन्छ होइन, के छ खासमा?
हजुर ए हजुर, त्यस्तो बाहिर बसेकै जस्तो त छैन। अब सर्टकटमा भन्दाखेरि यसो मेरो क्यारेक्टर चाहिँ अलिक ह्युमेनिटेरियन होइन, त्यस्तो टाइपको छ, अलिकति हुन्छ नि पोखरामा जन्मेको हुर्केको टाइपको, राम्रो छ।
तपाईँ त आउनु त।
हजुर, अब त्यो
के हजुर, के कस्तो तयारी गर्नुभयो त्यो फिल्मको लागि?
फिल्मको लागि अब मैले अब पहिलादेखि नै थिएटर त पढेकै हो ब्याचलर्समा होइन, तर अभियसली अलिकति ब्रस अप त गर्नुपर्छ मुभी सुरु हुनुभन्दा अगाडि।
भयो
मैले चाहिँ आउने बित्तिकै आएको एक दुई दिनमै वर्कसपहरू स्टार्ट गरेँ होइन। हाम्रो विकास सरसँग उहाँले एकदम राम्रो कोच गर्नुभयो। अब अझै एक दुई दिनपछि हामी whole team as a team वर्कसपहरू start गर्छौँ।
तपाईँसँग जस्तै यो कुराकानी भइरहँदा फ्यामिलीमा पक्कै कुराकानी सुरुमै भयो होला, दिलीप रायमाझीज्यूसँग कुराकानीमा उहाँले के भन्नुहुन्थ्यो प्रदीप खड्काको विषयमा?
हजुर हजुर
ल छोरी पहिलो फिल्म त राम्रो पो हुने भयो त भन्ने
हजुर हजुर हजुर, उहाँ पनि एकदम खुसी हुनुभयो होइन, प्रदीपजी एक्टर मुभीमा अपोजिट टु मी हुनुहुन्छ भनेर उहाँ पनि एकदम खुसी हुनुहुन्छ।
विकास दाई अलिकति
हजुर
के भन्नुहुन्छ उहाँले खास प्रदीप खड्का चाहिँ कस्तो हिरो या कस्तो मान्छे हो भनेर के भन्नुहुन्छ?
होइन, अब उहाँले चाहिँ अब हुन्छ नि उहाँको आजकल लेटेस्ट इन्टरभ्यूहरू कति राम्रो बोल्नुहुन्छ होइन, is so like not just acting wise is so like हुन्छ नि स्मार्ट।
हजुर, मुन्टो त राम्रो छ नि।
अनि दाइलाई चाहिँ या त्यो इन्टरभ्यूहरू हेरेर सिक लाइक हुन्छ नि त्यस्तो भन्नुहुन्छ, is very या
त्यही भएर हो आज म्याचिङ यो कलर पनि अलिकति
होइन,
म्याच भयो।
आज अलिकति म्याच भइरहेछ।
थट म्याच हो, अब सबै म्याच होइन, थटै म्याच भयो, सबै म्याच भयो।
हजुर त्यही त।
डेफिनेटली हजुर। र मैले सुने अनुसार चाहिँ यहाँले हुन्छ नि एकदम डान्स क्लासहरू पनि लिइराख्नु भएको र हर्स राइडिङहरू पनि एकदम सिक्नु भएको थियो अरे यहाँ उहाँले होइन, युएसमै सिक्नु भएको थियो अरे।
हजुर
के छ त त्यो तयारी इन्डस्ट्रीमै आउँछु भनेर यो तयारी गर्नु भएको हो कि घरकै हुन्छ नि घरमा त्यो सिकिरहेको एक्स्ट्रा भनेर चाहिँ कोर्स गर्नुभएको
हजुर हजुर, मेरो चाहिँ पहिलादेखि अब डान्सिङहरू थिएटरमै हुँदाखेरि जाज ब्याले सबै सिकाउँछ नि त होइन। अनि म चाहिँ पछि फिल्ममै आउँछु, फिल्ममा आएपछि अलि ओभरअल सबै कुरामा हुन्छ नि डान्सिङ एक्टिङ सबै कुरामा ओभरअल राम्रो हुनुपर्छ भनेर मैले सिक्न थालेको।
मेरो
हजुर
भनेपछि प्रदीपजीलाई डरै टक्कर छ यसपालि हो प्रदीपजी, डरै टक्कर छ जस्तो
हजुर मलाई होइन, म त मैले सिक्ने के के सिकिहालेँ, बाँकी उसँग सिक्छु भनेर बसिरहेको थिएँ।
हजुर हजुर, के के सिकाउनु रेडी हो त दिव्याजी प्रदीपजीलाई?
ब्याले के के भन्दैन थियो, त्यो यता पाउन्न नि त।
सिकाइदिनु।
प्रदीपजी, अब जस्तो यो फिल्म गरिरहँदाखेरि योभन्दा अगाडिका तपाईँका फिल्महरूमा चाहिँ कतिपय होला कतिपय नहोला, नायिकाहरूभन्दा अलिक नायक अलि हाबी हुन्छन्, प्रदीप खड्का हाबी हुन्छन् भन्ने छ होइन। यहाँ चाहिँ तपाईँ कतिको छायामा पर्छ भन्ने लागिरहेको छ।
यस्तो छायामा पर्न पाउँदा म खुसी नै हुन्छु, किनभनेदेखि उहाँको पनि एउटा मेमोरेबल मोमेन्ट हो होइन। उहाँले चाहिँ यो फिल्म चाहिँ मेरो चाहिँ लाइफको लागि एकदम माइलस्टोन थियो भन्न पाउनु हुँदाखेरि काहीँ न काहीँ म पनि जोडिनै रहन्छ होला फाउन्डेसन स्टोनको हिसाबले। त्यही भएर उहाँले मलाई सरपास गर्नुभयो भनेदेखि म खुसी नै हुन्छु उहाँलाई सपोर्ट गर्नु पाउँदा।
अब जस्तो अब एक्टर भन्ने बित्तिकै तपाईँको ठ्याक्कै कस्तो हो क्यारेक्टर? किनकि पुजार सार्की, प्रकाश लगायतका फिल्म आइरहेको तपाईँका होइन, तपाईँलाई चक्लेटीमा पनि मन पराएका, यता पनि मन पराइरहेका छन्।
हजुर,
यसमा चाहिँ चक्लेटी भन्ने कि अथवा अहिलेका पुजार सार्की अथवा प्रकाश जस्तो?
क्यारेक्टर बेस्ड या भनौँ अलिकति प्रेजेन्टेसन बेस, कन्टेन्ट बेस्ड फिल्ममा कुन हो भन्ने भन्दा पनि मैले as a person, as a Pradeep Khadka यो फिल्ममा देखेको भनेको चाहिँ हुन्छ नि, धेरै कम फिल्महरू बन्छ जसले चाहिँ ओभरअल सबैलाई रिप्रेजेन्ट गर्न सक्छ होला जस्तो लाग्छ होइन। जस्तै प्यारासाइट बनेको थियो नि होइन, प्यारासाइटमा चाहिँ के थियो, हामी सबैजना कोही न कोहीमा डिपेन्डेन्ट छौँ भन्ने एउटा थिमेटिक ऊ थियो। एक्टरमा मैले देखेको भनेको चाहिँ अन स्क्रिन एक्टिङ गर्ने एक्टर त एक्टर भयो नै, हामी सबैजनाभित्र पनि एउटा आर्टिस्ट लुकाएको छ, एउटा एक्टरै लुकाएको छ जस्तो लाग्छ क्या। जस्तै आमा बुवाको अगाडि सोझो बन्ने एक्टिङ गर्छौँ, फर्मल प्रोग्राममा ज्ञानी भएको एक्टिङ गर्छौँ, साथीहरूको अगाडि पुरा कुल भएको सो अफ गर्नेवाला एक्टिङ गर्छौँ होइन। हामी सबैजना काहीँ न काहीँ एक्टिङ गरि नै रहन्छ। अनि एक्लै कोठामा हुँदाखेरि पनि कोही कोही जेन्युन एक्ट गरेर हुन्छ होला, कोही कोही अझै आफ्नो हेलुसिनेसनमा बाँचिरहेको पनि हुन्छ। सो काहीँ न काहीँ हामी प्रिटेन्ड त गरि नै रहन्छ नि त होइन। सेक्सपियरले भने जस्तो वर्ल्ड is a theatre, अनि हामीहरू चाहिँ सबै त्यो प्लेको क्यारेक्टर हो भने जस्तो। सो मैले चाहिँ के बुझेको छु भने यो फिल्म हेर्दाखेरि एन्ड अफ the day त्यो क्यारेक्टरले गरेको, त्यहाँ भएका क्यारेक्टरहरूले गरेको चिज हामी सबैजनालाई रिलेट हुन्छ होला। अनि यस्तो युनिभर्सल चिज, यस्तो थेमेटिक कन्टेन्ट भएको फिल्म चाहिँ रेयरली बन्छ, रेयरली पाइन्छ।
यो जस्तो एक्टरको कुराकानीमा दिव्याजी, कहिलेकाहीँ ऐना अगाडि बसेर एक्टर बन्नुभन्दा अगाडि अथवा त्यो एउटा एम लिइरहँदाखेरि कतिको ऐना अगाडि एक्टिङ गर्नुहुन्थ्यो कि?
हजुर एकदम, म त बच्चैदेखि हुन्छ नि मलाई एकदम एक्टिङमा सोख थियो होइन। अनि लाइक हुन्छ नि काइँयो बोकेर अवार्ड जिता जस्तो गरेर त्यस्तो गरिरहन्थेँ होइन। अब hopefully in a few years true होस् होइन, टच वुड, त्यही हो।
अब लगभग अन्तिम अन्तिममा छौँ। तपाईँहरूलाई शुभकामना। जे होस्, आजबाट एउटा अर्को नयाँ फिल्म आउँदैछौँ। यो बाहेक हामी नथाहा पाएका अरू को को हुनुहुन्छ तपाईँको टिममा, केही भन्नु?
हाम्रो टिममा दिव्य दाई, आना, हामीहरू त भइहाल्यौँ, हाम्रो सृष्टि हुनुहुन्छ, अनि अरू मल्टिपल आर्टिस्टहरू हुनुहुन्छ, ग्रेजुअली अनाउन्स हुँदै जानुहुन्छ होला।
ओके, मेरो लास्ट क्वेसन, जस्तो एक्टरमा चाहिँ ACTOR हुन्छ क्या युजली होइन, हामीले पढेको चाहिँ, तर यहाँ चाहिँ के छ क्या, ए के छ नि, यसको अर्थ के हो?
यसको लागि चाहिँ डिरेक्टरलाई, राइटरलाई नै सोध्नुपर्छ कि क्या हो? म नि
यो खड्काको के त होइन नि?
खड्काको बनाइदिनुपर्छ कि क्या? खड्काको त होइन, तर फिल्मको क्यारेक्टरको नाम चाहिँ केबाट स्टार्ट हुन्छ त्यो चाहिँ अब भन्न मिल्छ होला सायद, त्यो अब ढिलो चाँडो थाहा भइहाल्छ। फिल्मको क्यारेक्टरको नाम चाहिँ केबाट स्टार्ट हुन्छ?
आखिर केबाट के नाम आउँछ त भन्दै यो समयका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, केबाट है। हस्, ल, thank you.
Thank you, best wishes.
हजुर, हस्, thank you.
मेरो त आउनै पर्ने हुन्छ यत्तिकै।